फेरि स्वागत छ कनेक्ट नेपालमा। मलाई चाहिँ बुधबार दुईजनाले एकैचोटि कन्ट्याक्ट गर्नुभयो, बुझ्नुभयो, र दुईजनाको चाहिँ इन्टरभ्यू पास हुनुभएको रहेछ। एकजना चाहिँ पोल्यान्डमा हुनुहुन्छ, जुन म तपाईँलाई उहाँको देखाउँदैछु, र एकजना चाहिँ नेपालमा हुनुहुन्छ है त। है, यो पोल्यान्डमा हुने साथीको नाम चाहिँ रमेश केसी हो। उहाँले मलाई भोइस पनि रेकर्ड गरेर पठाउनु भएको छ, म तपाईँलाई त सुनाउँछु अहिले एकछिनमा ल। र एकजना अर्को हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ, उहाँ पनि मलेसियामा गएर सेफको काम गरेर आउनुभएको। उहाँले चाहिँ के भन्नुभयो भने वर्क पर्मिट आएपछि म तपाईँलाई देखाउँछु सर भन्नुभएको छ है। सो तपाईँहरू यो याद राख्नु होला, आज के अरे 2 दिन अगाडि चाहिँ सेफको वर्क पर्मिट आएको छ, जुन म तपाईँलाई पछि देखाउँछु। एकजनाको नाम चाहिँ रमेश केसी हो, एकजना नामको चाहिँ मैले सोधेको छुइनँ होइन, उहाँको पनि आएको छ, जुन म तपाईँलाई पछि भन्छु। सो यो भिडियो नोट गर्नु होला, दुईजनाको सिलेक्ट हुनुभएको छ है। र एकजनाको चाहिँ म तपाईँलाई देखाउँदैछु, उहाँको चाहिँ यहाँ त जस्तै उहाँ चाहिँ पोल्यान्डमा हुनुहुन्छ भने त +48बाट पठाउनु छ मलाई मेसेज, र उहाँको इन्टरभ्यू पनि भइसकेको छ उहाँ होइन। उहाँको चाहिँ तपाईँ एक्सपिरियन्स हेर्नुभयो भने उहाँ चाहिँ पहिले कुवेतमा गएर सेफको काम गर्नुभएको, अहिले चाहिँ उहाँ पोल्यान्डमा सेफको काम गर्नुहुन्छ। र पोल्यान्ड त अब त्यही हो, स्यालेरी राम्रो हुँदैन, त्यसैले उहाँ चाहिँ आयरल्यान्डमा एप्लाई गर्नुभएको थियो, उहाँको आयरल्यान्ड भएको छ। अब यो चाहिँ नम्बर मैले उडाएको छु एकछिन है, मैले कल पनि गरेको थिएँ, सरी उहाँले पनि मलाई कल गर्नुभएको थियो एकचोटि होइन, हामी 4 मिनट कुरा पनि गरेको थियौँ। के उहाँको नाम रमेश केसी हो, याद गर्नु होला। Hi Ramesh, just out of that meeting, meeting भएको थियो होला, केही एपोइन्टमेन्ट केही इन्टरभ्यू भएको थियो होला। We will start process now. तपाईँको चाहिँ किन वर्क पर्मिटलाई एप्लाई गर्नुपर्छ भन्नुभयो, त्यत्तिकै हुँदैन, वर्क पर्मिट निक्लिँदैन। वर्क पर्मिट इस्यु गर्ने कम्पनीले होइन, सरकारले हो, गभर्मेन्टले हो है त। So it will take time. हेर्नु, 1 month of advertising the job during which will get the paper work sorted भनेको नि जुनै पनि जब हुन्छ नि, यहाँ तपाईँले एडभर्टाइज गर्नैपर्छ। यहाँ एडभर्टाइज गरेन भने तपाईँ पाउनु, त्यो मान्छेले तपाईँलाई झिकाउन पाउँदैन, किनभने तपाईँहरूलाई सबैलाई भिजा स्पोन्सरसिप जब चाहिन्छ। त्यो भनेको के हो? त्यो भनेको त्यहाँ मान्छे छैन, त्यसरी तपाईँलाई तानेको। के गरी ती मान्छे भेट्यो भने तपाईँलाई तान्न मिल्दैन, त्यसरी त्यसलाई भनेको भिजा स्पोन्सरसिप जब भनेको हो कि। सो यहाँ आएर पहिला चाहिँ एडभर्टिजमेन्ट गर्छ एक महिना, के गरी उहाँ मान्छे भेटिएन भने अनि तपाईँलाई लिएर जान्छ भनेको छ है त। Then apply for permit which will take up to a month or 6 month भनेको हो। त्यसपछि चाहिँ हामीले वर्क पर्मिटलाई एप्लाई गर्न मिल्छ। न यो प्रोसेसै छ, एक महिना त्यहाँ लोकल पत्रिका लोकल यस्तोमा एप्लाई गरेन भने, यसमा एडभर्टिजमेन्ट निकालेन भने तपाईँले वर्क पर्मिटलाई एप्लाई गर्न पाउनुहुन्न। त्यही हो गभर्मेन्ट रुल, संसारभरिको सबै गभर्मेन्ट रुल एउटै हो है त। अब हेर्नु, मैले भनेको छु यसलाई वर्क पर्मिटलाई कस्ट गर्छ है त। यो चाहिँ 1000 पर्मिटलाई लाग्छ भनेको छ, एन्ड 2000 फर सोलिसिटर भनेको जसले पर्मिट निकाल्छ त्यसलाई है त, वकिलको काम। सो अनि त्यो पेमेन्ट चाहिँ पछि उतै गएपछि तपाईँ कट्छ भनेको छ है त। Are you happy to proceed, thanks भनेको छ होइन। अब उसले के के मेसेज पठाएको छ है, सो उसले यस भनेको छ है त। मैले फेरि भने दुईजनाको सेफको आएको छ, दुइटैको इन्टरभ्यू राम्रो भएको छ है त। एकजना चाहिँ नेपालमै हुनुहुन्छ, एकजना चाहिँ पोल्यान्डमा हुनुहुन्छ। पोल्यान्डमा भएको साथीको नाम रमेश केसी हो, जुन म पछि तपाईँलाई वर्क पर्मिट आएपछि पनि देखाउँछु र यो भिडियो पनि सेभ गरेर राख्नु होला है त, मैले भनेको थिएँ भनेर है। र त्यस्तै अहिले भर्खर जस्ट now अहिले भर्खर एकजना नेपालीले मलाई पठाउनु भएको थियो है, नेपालबाटै हो। उहाँको चाहिँ के भन्नुहुन्थ्यो भने यहाँ हेर्नु, हेलो ब्रदर, वेयर हाउसको काम के हो खास? अब हेर्नु यस्तो पनि हुन्छ क्या साथीहरू, वेयर हाउसको काम के हो, मलाई कल गर्नुभएको छ उताबाट इन्टरभ्यूको लागि भनेर। अब यस्तो पनि हुन्छ, अब वेयर हाउसमा एप्लाई गरेको छ, वेयर हाउसको काम पनि थाहा छैन होइन। अब फेरि यस्तै मान्छे सेलेक्ट पनि हुन्छ फेरि, लक है, यसलाई भन्छ लक हुनु क्या। सो इन्टरभ्यू हुँदैछ उहाँको, अब के गर्नु थाहा छैन, जस इन्टरभ्यू कुनै बेलामा दुःख पनि लाग्छ, त्यत्रो हाइली एक्सपिरियन्स भएको मान्छे जसलाई फक्री चलाउन आउँछ त्यस्तोको इन्टरभ्यू आउँदैन कल, तर उहाँलाई वेयर हाउसको थाहा छैन के हो काम, तर उहाँलाई आएको छ हेर्नुहोस्, त्यो luck, that is call luck okay. अब हेर्नुहोस्, आज मैले तपाईँलाई सेफकै देखाउँछु, किन सेफको यहाँ त कतिवटा जब छ 397। र सेफमा के के आउँछ, sous chef, chef de partie, demi chef, के के हो, के के सेफ, कमी सेफ, के के सेफ हो, सेफ हेर्नुहोस्, सेफ the party, safe, थुप्रै जब छ। कति जब छ? 397। अब 397 जबै तपाईँ पाउनुहुन्न होइन, त्यो हामीले भेरिफाई गर्नुपर्छ। जस्तै आज सेप्टेम्बर 19, आज के हो, सेप्टेम्बर 19 हो, सु सेफमा हेरेँ है त। सो तपाईँले हेर्दै जानुपर्छ, हेर्दै जाउँ हामी। दुईवटा पोजिसन रहेछ, स्यालेरी तपाईँलाई थाहा छ 34,000देखि स्टार्टिङ रहेछ, अलिक बढी पनि छ, 39 our per week तपाईँले काम गर्नुपर्ने, किनभने सेफ भनेको टेक्निकलमा गनिन्छ। अब हेर्नु त, यो इमेल आइडी सायद यो इन्डियन जस्तो लाग्यो मलाई, यो साजु प्रभा भन्ने है, एट हटमेल। तपाईँले यसमा चाहिँ आफ्नो सिभी कभर लेटर चाहिँ एप्लाई गर्नुपर्छ। हेर्नु, स्पाइस इन्डियन एड्रेस, अब हेर्नु यो चाहिँ इन्डियन रेस्टुरेन्ट रहेछ, बुझ्नुभयो। यसमा चाहिँ या तपाईँले इन्डियन कुक हो, इन्डियन करी आउँछ भने तपाईँले चाहिँ यस्तोमा एप्लाई गर्न पाउनुहुन्छ, एप्लाई गर्नु होला, किनभने स्यालेरी पनि हेर्नु 36,000सम्म पुग्छ। It depend upon your experience क्या, एक्सपिरियन्स कतिको छ मान्छे, हाइली एक्सपिरियन्स छ भने 36,000 त तपाईँको पाउनुहुन्छ, के के छैन भने मैले भनिहालेँ 34,000 तपाईँको तलब हुन्छ, अहिले बढेको छ। सेभ the party हेर्नु, सेफ, सेभ the party, अनि के के हुन्छ, सु सेफ, कमी सेफ, थुप्रै प्रकारको सेफ हुन्छ। म अब यो पनि हेर्दा सेम छ, सेमै छ, यो पनि सेम रेस्टुरेन्टमा हो हेर्नु त, सेम इमेल आइडी छ, तर सेफ के छ हेर्नु त, सेभ the party छ। अहिलेको के थियो, अहिलेको मैले बिर्सेँ, अहिलेको सु सेफ थियो, अब सेभ the party. अब कमी सेफको एकचोटि हेरौँ त, कमी सेफ हेरौँ के छ कमी सेफको चाहिँ, कमी सेफ चाहिँ हेर्नु अर्कै छ हेर्नु, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभरलाई एट्याच गर्नु पठाउनुपर्छ के। अनि 39 our per week तपाईँले काम गर्नुपर्छ, स्यालेरी कति छ 34,000, त्यो सबैलाई थाहा छ यो कुरा। 2 वर्षको एक्सपिरियन्स चाहिन्छ, त्यहाँ मैले अघि सरी मैले तपाईँको त्यहाँ एक्सपिरियन्स हेर्न बिर्सेछु है, तपाईँ त्यहाँ गएर हेर्नु होला, त्यहाँ लेखेको छ, मैले सरी अघि हेर्न बिर्सेछु, तर यसमा चाहिँ 2 वर्ष एक्सपिरियन्स चाहिन्छ। मैले देखेको मिनिमम तपाईँलाई 2-3 वर्षको एक्सपिरियन्स छ भने तपाईँले चाहिँ you're eligible to apply okay. So यसरी नै हेर्ने हो भने save the party, save the party सबैमा पाउँछ भने म ग्यारेन्टी दिन्न, जस्तो सेफमा हेरेँ है त, तर हामीले हेर्नुपर्छ, हाम्रो काम हो हेर्ने होइन, जब कसलाई चाहिएको छ त्यसले हेर्नुपर्छ। जस्तै चाइनिज रहेछ, चाइनिज एन्ड एसियन डिस भनेको छ होइन, एकचोटि हेरौँ, यो इमेल आइडी छ, यो इमेल आइडी आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु पर्ने हुन्छ। स्यालेरी अलिकति बढी छ हेर्नु त, 35,000 छ, टेक्निकल काम हो है, 3 वर्षको एक्सपिरियन्स चाहिन्छ लेखिदिएको छ होइन। Duties to include the preparation गर्नु पऱ्यो, कुकिङ अफ चाइनिज, चाइनिज खाना सब प्रायः यो चाइनिज रेस्टुरेन्टहरू छ, चाइनिज भियतनामी फुडहरू होइन, तपाईँलाई आउँछ भने प्लिज do apply है। तर यहाँ successful candidate must have 2 to 3 year of experience, 2 वर्षको छ भने पनि ओके, 3 वर्षको छ भने पनि ओके। के तपाईँ यस्तो यस्तो खाले चाइनिज टाइपको एसियन डिस तपाईँलाई बनाउँछ भने you have to click here, यो इमेलमा क्लिक गर्नु, यहाँ इमेल पपअप हुन्छ, यो इमेलमा सिभी कभर लेटरलाई एट्याच गर्नु, that's it. अब सबै देखाउँदिनँ होइन, तपाईँको काम हो हेर्ने है त, 1 2 सबै हेर्नु है त, सबै हेर्दै जानु मैले है त, 1 2 सबै 1 2 3 4 5 सबै हेर्दै जानु ओके। सो साथीहरू त्यही कुरा हो क्या, तपाईँको चाहिँ if you have experience, तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईँलाई आउँछ पनि है, म अनि के के एक्सपिरियन्स छैन भने जब आउँदैन पनि है। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।